आफू बनाउन नसक्ने, अर्काले बनाइदिया पनि विरोध गर्ने। घट्टे बगरमा घट्टे खोलामा बनाएको पुल र यो 5 मिनटको फरकमा हो भनिदियो बरा। त्यस सांसद बोले त अलिक भ्यालुबल हुन्छ नि। यो पुल नचाहिने ठाउँमा बनायो यताउति, यो नङ्गरा मान्छे पातला चडा कति पाक्थान कति बोल्लान् कसैलाई कसै फुर्सद सुन्न कि है, तिमीले कुरा बुझ। म दार्चुला जिल्लाको झोलुङ्गे पुलको इतिहासमा 2062 सालदेखि पुलमै काम गरिरहेको मान्छे। ए बाबा, यिनीहरूको हुलाकी मार्ग पूर्व पश्चिम हुलाकी मार्गलाई ऐतिहासिक रोड भनेर विस्तार गर्न हुने, हाम्रो दार्चुला मानसरोवर जाने ऐतिहासिक प्राचीन जहाँ नेपाल र भारतका धर्मावलम्बीहरूले मानसरोवर जाने यो पहिलाको बाटो हो, यो प्राचीन सडक हो, यो माथि हाम्रो गाउँ छ। यहाँ पुल बनाइदिँदा उहाँहरूको टाउको किन दुख्नु पर्यो होला? अब माननीयज्यू हाम्रो दार्चुलाको त्यत्रो जिल्ला घुमायो होला, बुझ्या होला भने, त्यत्रो सभापति पनि खाया मान्छे बुझ्या होला भने त तल घट्टे बगरमा घट्टे खोलामा बनाएको पुल र यो 5 मिनटको फरकमा हो भनिदियो बरा। त्यस सांसद बोले त अलिक भ्यालुबल हुन्छ नि। अस्ति म हिँडेर आएँ 55 मिनटमा यो उकालो दौडा दौडी त्यहाँ आउँदा 55 मिनट लाग्यो। तल यत्रो पहिरो छ, यो परि गाउँ छ, माथि पर्यटक स्थल शिवताल छ, यो फुसिङको छाङ्रुतिङ जाने बाटो हो। यो बाटोमा पुल बन्नु पर्थ्यो, नेपाल सरकारको सिलिङमा पनि थियो। अब उहाँहरूले, उहाँ नेता हो जिल्लाको, केन्द्रबाट बजेट ल्याउनु सक्नु पर्थ्यो नि। आफू बनाउन नसक्ने, अर्काले बनाइदिया पनि विरोध गर्ने। नेताजीहरू यो विरोध गर्न बन्द गरिदिनु होला, यो गल्ती भयो तपाईँहरूको, स्वीकार्नु होला। आज आउनु पर्थ्यो, यो जिल्लाको माननीय स्वयं वा उहाँको प्रतिनिधि आउनु पर्थ्यो। नकडा नाक ना हन्तरो मुसो नाइला। अन्य पार्टीहरूले पनि आउनु पर्थ्यो। यहाँ रोल मोडेल बनिएको छ, यहाँ हेर्नु पर्यो। खै आएका सिक्ने कुरा थियो यहाँ।